अँध्यारो प्रेक्षालयबाट उज्यालोतिर उन्मुख हुनका लागि मभन्दा अगाडि उपस्थित हुनुभएका अग्रज व्यक्तित्व, यो उमाकुण्ड गाउँपालिकाको 2 नम्बर बाम्तीको यो वडा अधिवेशन सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका यस कार्यक्रमका सभापतिज्यू, अगाडि आसीन अग्रज व्यक्तित्व, माननीय व्यक्तित्वहरू, मैले सम्बोधनलाई यतिमै सीमित गरेँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रामेछाप देशभरबाट सुरुवात भएको यो अभियानमा आज रामेछापले पनि यो वडा अधिवेशन सम्पन्न गर्नका लागि यो बाम्तीको सुन्दर भूमि, यो बाम्तीको उपत्यका भूमि, रामेछाप जिल्लाको उमानाथ मन्दिर र देउरालीको कोखमा रहेको यो बाम्ती भण्डारलाई आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका यी अग्रज साथीहरू समेटेर सहयात्रा गर्दै आज यो भूमिमा उपस्थित हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी किन आज तपाईहरूको घर आँगनीमा आउँदैछ भन्ने कुरा महत्त्व कुरा रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो अग्रजहरूले गरेका गल्तीहरूलाई, हिजो अग्रजहरूले गरेका कमजोरीहरूलाई हामीले पटक पटक कहिले सामाजिक सञ्जालद्वारा त कहिले भेटेरै तपाईहरू सुध्रिँदै जानुस्, तपाईहरूको विकल्पमा नयाँ शक्तिको उदय हुन्छ भनेर सम्झाउँदै गर्दा उहाँहरू यो अवस्थालाई सामान्य सम्झिनुभयो। हामी युवा जमातहरू आक्रोशित बन्दै गयौँ। हामी युवा जमातहरूको मनमा फ्रस्ट्रेसन, वितृष्णाको एउटा ज्वाला, एउटा झिल्को, एउटा आगो बल्दै गयो। त्यो आगाको झिल्को, एउटा आगाको झिल्को मेरो पार्टी सभापति रवि लामिछानेले जुन सुरुवात गर्नुभयो, त्यो आगाको झिल्को लिएर आज हामी रामेछापको बाम्ती भण्डार यो वडा नम्बर 2 कार्यालयसम्म, यहाँ यो उर्वर भूमिसम्म आइपुग्दा आज हामी ज्वाला बनेर आइपुगेका छौँ। यो ज्वाला निम्ने ज्वाला छैन। यो झिल्कोलाई निभाउन खोजिन्छ भने, यो ज्वालालाई निभाउन खोजिन्छ भने, नियन्त्रण गर्न खोजिन्छ भने, जब बलेको ज्वालामा जसरी पेट्रोल हालिन्छ, यो ज्वाला त्यस्तै बढ्नेछ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा युवाहरूको जमातले सिर्जित यो पार्टी देश विकासको अभियानमा, राष्ट्र निर्माणको अभियानमा, भ्रष्टाचार कुशासनका विरुद्धको यो सकारात्मक ऊर्जा प्राप्त गर्नका अभियानमा युवाहरूको जमातले।